सञ्चालकको माइनुटमा रवि लामिछानेको नाम भएको र त्यो माइनुटमा दस्तागत भएको तपाईहरुले भेट्नु भएको छ। ऋण माग फारममा काहीँ कतै रवि लामिछानेको तपाईले सही देख्नु भएको छ, दस्तखत भएको देख्नु भएको छ। केवाइसी फारम कतै छ, उहाँको प्रमोसरी नोट कतै भेट्नु भएको छ, उहाँको फ्यामिली विवरण काहीँ छाप्न सकेको छ।
रवि लामिछानेसँग सम्बन्धित सम्पूर्ण कागजपत्रहरू ल्याएर हेरेँ मैले, एज अ अधिवक्ताको हिसाबले भन्नुभयो। भनेपछि रवि लामिछाने दोषी देखिने सहकारी प्रकरणमा ठगेको आरोप जुन छ उहाँमाथि, त्यो पुष्टि हुने कुनै तथ्य प्रमाणहरू छैन भन्ने तपाईँको दावा हो?
अहिलेसम्म जुन कागजपत्रहरू मैले प्राप्त गरेको छु, पछिल्लो अनुसन्धान फेरि अगाडि बढेको छ जस्तो मलाई लाग्दैन र अहिलेसम्म मैले अनुसन्धान अधिकृतहरूले ल्याएको अनुसन्धानबाट र मैले प्राप्त गरेको कागजबाट उहाँको कुनै पनि संलग्नता म देख्दिनँ। कान्तिपुर मिडियाले सुप्रिम सहकारी र त्यस पछाडि सूर्यदर्शन सहकारीको पैसा हिनामिना गरे भनेर भन्दै गर्दा तपाईहरुले कुनै दिन कान्तिपुर मिडियाले छाप्दै गरेका प्रमाणहरूमा रवि लामिछानेले सबभन्दा पहिला सहकारीमा सदस्य भएको र सदस्यताका लागि फर्म भरेको फर्म भेट्नु भएको छ, केवाइसी फारम भेट्नु भएको छ, कर्जा माग गर्नका लागि पेश गरेको गोर्खा मिडिया प्रणालीको त्यो सञ्चालकको माइनुटमा रवि लामिछानेको नाम भएको र त्यो माइनुटमा दस्तागत भएको तपाईहरुले भेट्नु भएको छ। ऋण माग फारममा काहीँ कतै रवि लामिछानेको तपाईले सही देख्नु भएको छ, दस्तखत भएको देख्नु भएको छ। केवाइसी फारम कतै छ, उहाँको प्रमोसरी नोट कतै भेट्नु भएको छ, उहाँको फ्यामिली विवरण काहीँ छाप्न सकेको छ। यी चिजहरू छाप्न नसकेर सधैँभरि ब्लेम मात्रै लगाइरहँदा तपाईँको कतिसम्म देखिन्छ या भने नि, मैले तपाईँलाई अब सुप्रिम सहकारीको विषयमा भने सुप्रिम सहकारीमा चाहिँ उहाँको कस्तो देखिन्छ भने अनुसन्धानको क्रममा सूर्यदर्शन सहकारीको विषयमा त अनुसन्धानले पनि रवि लामिछानेको र पनि ल्याउन सकेका छैन। त्यहाँ 27 जनाको जाहेरीको विषयलाई लिएर आएर हाम्रो महामन्त्रीज्यूले बेसरी उफ्रिनु भएको थियो, एउटा मेन स्ट्रिमको पार्टीको महामन्त्रीले। त्यो जाहेरी पनि के रहेछ भनेर मैले त्यो जाहेरीको विषय पनि हेरेँ। त्यो जाहेरी किन दर्ता गरेनछ प्रहरीले भनेको त जाहेरी दिन जाने मान्छेहरूसँग आफूले रकम जम्मा गरेको कागजै छैन, बिना प्रमाणको जाहेरी प्रहरीले दर्ता गर्छ। अब रह्यो सुप्रिम सहकारीमा। सुप्रिम सहकारीको विषय कस्तो देखिन्छ भने जतिखेर रवि लामिछाने गोर्खा मिडिया प्रणालीमा जानुभएको छैन त्योभन्दा अगाडि नै रवि लामिछानेको नाममा भाउचर भरिएको छ, भाउचरमा रवि लामिछाने भनेर एक ठाउँमा नाम लेखिदिएको छ। के यो मुलुकमा त्यो गृहमन्त्री तथा उपप्रधान तथा गृहमन्त्री मात्रै रवि लामिछाने छन्, अरू छैनन्, अरू मान्छे हुन सक्दैनन्? अनि त्यो पनि लेखिदिए कसले भन्दा त्यही सुप्रिम सहकारीको सागर केसी भन्ने व्यक्तिले। अब सागर केसीले होइन है उहाँले के लग्या होइन भनेर भनिसके आफ्नो बयानमा भनेपछि अब यो विषयमा अब थप प्रमाण चाहिँ के दिनुपर्ने हो क्या?
त्यो पैसा आएको विषय छ नि रवि लामिछानेको खातामा करोडौँ पैसा आएको, त्यो विषय चाहिँ के त नि?
सुन्नु न, तपाईँले कुन खातामा पैसा आए देख्नुभयो? तपाईँले भन्न खोज्नु भएको लिखतको विषय होला। त्यो तपाईँले जुन कम्पनी गोर्खा मिडिया प्रणालीबाट उहाँले सेयर सदस्य छोड्दै गर्दाखेरि 2 करोड रुपियाँको बुझेको भनेर तपाईँले इङ्गित गर्न खोजेको हो भने हाम्रो कानुनमा, हाम्रो कम्पनी सञ्चालनमा र हाम्रो कम्पनीको सेयर ट्रान्सफरको विषयमा कस्तो खालको प्रावधान छ भने त्यहाँ तपाईँले लिएर गएर सिधै पैसा जम्मा गरेको देखाउनु पर्दैन। एउटा भाउचर भरेर त्यो गरेको के हो फेरि त्यो पनि स्पष्ट गरिदिन्छु म। एउटा भाउचर भरेर पेस गर्दै हुन्छ। त्यहाँ गरेको के हो भन्दा सूर्यदर्शन सहकार उसले रवि लामिछानेको नाममा गोर्खा मिडिया प्रणालीले 2 करोडको चेक काट्यो। यसलाई ध्यानपूर्वक तपाईँहरूले सुन्नुहोला। 2 करोडको चेक काट्यो, त्यो चेक के गर्यो भन्दा उसले ग्लोबल आइएमई ब्याङ्कमा लगेर जम्मा गर्यो। तर त्यो चेकमा के थिएन भन्दा खातामा रकम थिएन, पर्याप्त रकम थिएन। त्यो किन गरिएको थियो भन्दा जस्ट नामसारीको प्रयोजन समाप्त गर्नका लागि मात्रै गरिएको थियो। उहाँसँग त्यो पैसा खातामा आएर अनि खातामा आएको स्योर हुनुपर्छ भन्ने हाम्रो कम्पनीमा कहीँ पनि त्यो व्यवस्था छैन।
जस्तो तपाईँले रवि लामिछानेसँग सम्बन्धित सम्पूर्ण कागजपत्रहरू ल्याएर हेरेँ मैले, एज अ अधिवक्ताको हिसाबले भन्नुभयो। भनेपछि रवि लामिछाने दोषी देखिने सहकारी प्रकरणमा ठगेको आरोप जुन छ उहाँमाथि, त्यो पुष्टि हुने कुनै तथ्य प्रमाणहरू छैन भन्ने तपाईँको दावा हो?
अहिलेसम्म जुन कागजपत्रहरू मैले प्राप्त गरेको छु, पछिल्लो अनुसन्धान फेरि अगाडि बढेको छ जस्तो मलाई लाग्दैन र अहिलेसम्म मैले अनुसन्धान अधिकृतहरूले ल्याएको अनुसन्धानबाट र मैले प्राप्त गरेको कागजबाट उहाँको कुनै पनि संलग्नता म देख्दिनँ। मैले अघि नै भने तपाईँको सुप्रिम सहकारीको हकमा उहाँको नाम चाहिँ रवि लामिछाने, उहाँको नाम नभनौँ, रवि लामिछाने भनेर भाउचरहरूमा राखिदिएको छ। यदि त्यसो भन्ने हो भने म तपाईँहरूलाई नै क्वेसन गर्छु, ल तपाईँको नाम कुनै अमुक सहकारीले कुनै भाउचर लेखेर भरिदियो र त्यसबाट पैसा चाहिँ उसले अन्त ट्रान्सफर गर्यो भने त्यो दायित्व तपाईँमा हुन्छ? त्यो दायित्व त तपाईँमा हुँदैन।
जो मान्छेले भौचर भरे उसले नि भनिसक्यो होइन भनेर, भनेपछि त्यो दायित्व कसरी वहन गराउने उहाँलाई? अब उहाँले अब देखाउनु पर्ने चाहिँ के बाँकी त? अब मैले अघि नै भने सहकारीको सदस्य भएदेखिबाट ऋणी हुँदासम्म थुप्रैका 11वटा कागजहरू चाहिन्छ। 11वटा, मलाई अरू के पनि चाहिँदैन। सूर्यदर्शन र सुप्रिम सहकारीले ऋणी सदस्य हुनका लागि उहाँलाई निर्णय गरेर सदस्यता दिएको कागज देखाइदिए भयो, उहाँले सदस्यता माग गरेर फारम भरेको फारम देखाइदिए भयो, अनि उहाँको सदस्यता नम्बर कति हो? सहकारीमा सदस्यता नम्बर हुन्छ साथीहरू, सेयर सदस्य नम्बर हुन्छ। त्यो सेयर सदस्य, किनभने सहकारीमा तीन प्रकारका सदस्यहरू हुन्छन्, एउटा ऋणी सेयर सदस्य, एउटा जम्मा गर्ने सेयर सदस्य र एउटा सञ्चालक सेयर सदस्य हुन्छन्। उहाँ कुन सेयर सदस्य हो, उहाँको सेयर सदस्य नम्बर कति हो देखाइदिए हुन्छ नि त। हामीले पटक पटक भनिसक्यौँ यो विषय, त्यो नदेखाउने। अनि कान्तिपुरले जे जे छाप्यो त्यही त्यही कुरो हुँदा हुँदा जतिखेर उहाँ कार्यकारीको हैसियतमा हुन्थ्यो गोर्खा मिडिया प्रणालीमा, गोर्खा मिडिया प्रणालीमा कार्यकारीको हैसियतमा हुँदै गर्दा भएको अडिट रिपोर्टमा गरेको सिग्नेचरलाई लिएर आएर तैँले खाएकै हो भनेर प्रमाणित गर्न खोजिदियो। योभन्दा लज्जास्पद कुरा कानुन बनाउने मान्छेहरूले गरेको, यो लाज पनि लजाउने कुरा भन्छु कि म। कानुन बनाउने मान्छे हुन् नि उनीहरू त।
टिभी सञ्चालन गर्दै गर्दाका रवि लामिछानेका सहयात्री जीबी राई त्यति बेला फरार रहेका छन्। उनले आकाश पताल जहाँबाट भए पनि खोजेर ल्याउँछु भन्नुभएको थियो। गृहमन्त्री भएको 100 दिन पुरा भइसक्यो। धेरैले जीबी राई पक्राउ गरेको चाहिँ मेरा पनि पोलहरू खुल्छन् भनेर रवि आफैले संरक्षण गरिरहेका छन् भन्ने आरोप लगाइरहेका छन्। के लाग्छ तपाईँलाई?
अब यसो शङ्का लिनेहरूले शङ्काको सुविधा पाइन्छ, शङ्काको सुविधा लिन पाइयो। र अब उहाँले के आधारमा भन्नुभएको थियो म आकाश पताल जहाँ भए पनि ल्याउँछु भनेर, तर जीबी राई कहाँ छन् भन्ने कुरो देशैलाई थाहा छ, तर होइन उहाँलाई पनि थाहा छ जीबी राई मलेसियामा छन् भन्ने कुरा।
रवि दाईलाई भन्दै अहिले पीडितहरू
मैले तपाईँहरूलाई पनि भने, हामीले पनि जानकारी पाएको कुरा उनी मलेसियामा छन् भन्ने कुरो सबैलाई थाहा छ। समस्या कहाँ छ भन्दा समस्या कानुनमा छ। किन मलेसियासँग नेपालको सुपुर्दगी सन्धि छैन। र मलेसियामा तपाईँहरूले बुझ्नुहोला, मलेसियामा ठुला इन्भेस्टरहरूलाई तपाईँले जतिसुकै टाउको फोर्नुहोस्, सुपुर्दगी सन्धि भएको छ भने पनि ठुला इन्भेस्टरहरूलाई मलेसियाले आफ्नो देशबाट बाहिर जुनसुकै देशको मान्छे होस् जिम्मा लाउन चाहँदैन उसले। किनभने त्यहाँ मैले जानकारी पाएअनुसार जीबी राईले ठुलो लगानी मलेसियामा पनि गरेका छन्। मैले जानकारी पाएअनुसार त्यो लगानी उनका त्यहाँ थुप्रै हाउसिङ कम्पनीहरूमा लगानी छ, अन्य म्यानुफ्याक्चरिङ कम्पनीहरूमा पनि लगानी छ भन्ने कुरो जानकारीमा आएछ। त्यसरी लगानी गरेर बसेको ठुलो इन्भेस्टर जसले त्यहाँ ट्याक्स तिरिरहेछ त्यसलाई ऊ सुपुर्दगी गरेर दिन चाहँदैन कि। अनि अर्को कुरा त फेरि मलेसियासँग हाम्रो सुपुर्दगीको ट्रिटी नै छैन, सुपुर्दगी सन्धि नै छैन। सुपुर्दगी सन्धि नभएको देशलाई हामीले अन्तर्राष्ट्रिय रूपमा पनि केही गर्न सक्दैनौँ।
मलेसियाबाट कुनै अपराधीहरू नेपाल ल्याएको, पक्राउ गरी नेपाल ल्याएको त्यस्तो कुनै पनि उदाहरणहरू छैन, कसैले पक्राउ गरेका छैन अहिलेसम्म।
मेरो जानकारीमा त्यो चाहिँ छैन होइन। ल्याएको भए पनि नेपाल त्यो मलेसियन सरकारले त्यहाँ उसको देशमा इन्भेस्ट नगरेका मान्छेहरू र इन्भेस्टरभन्दा बाहिरको कुनै अपराधी छ भने त्यसलाई जिम्मा लाएर पठाएको भए पनि इन्डिया थ्रु पठाएको होला, किनभने इन्डियामा ट्रिटी छ, इन्डियासँग उसको ट्रिटी छ, इन्डिया थ्रु पठाएको होला, सिधै नेपाललाई चाहिँ उसले जिम्मा लगाएको छैन।
जस्तो रवि लामिछाने आफैले के भने अघिल्लो सरकारले चाहिँ उनलाई फरार गराएको भन्ने आरोप लगाए। अहिले पनि प्रधानमन्त्री तिनै प्रचण्ड छन्, त्यति बेला पनि प्रधानमन्त्री तिनै प्रचण्ड थिए। यस्तो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिन मिल्छ रवि लामिछानेले?
होइन, यसो अब उहाँको जिम्मेवारी र गैर जिम्मेवारी के हो त्यो अभिव्यक्ति त मैले भन्न सकिनँ, तर फरार गराएको विषय, फरार भएको या गराएको जे भने पनि फरार भएको समय चाहिँ अघिल्लो सरकार हुँदैको समय हो, त्यसलाई चाहिँ हामीले आधिकारिक मान्नु पर्यो।
सरकार त अहिले पनि त्यही छ नि त।
सरकार यस्तो छ अहिले त्यो कोलुसन छैन नि त, सरकारमा फरक पात्रहरू छन्, अहिले फरक पार्टीको त्यहाँ चाहिँ सहभागिता छ, अघिल्लो सहभागिता भएका पार्टीहरू अहिले छैनन्, त्यही सहभागिताबाट
नेपाली काङ्ग्रेसका मन्त्रीहरूले भगाएका थिए भन्ने हो त?
होइन, त्यसरी पनि म भन्दिनँ। नेपाली काङ्ग्रेसका मन्त्रीहरू पनि कुन चाहिँ चोखा छन् र उनीहरूले नि भगाएनन् पनि भन्दिनँ मैले।
गृहमन्त्री त्यति बेला सरकारमै छन्, प्रचण्ड प्रधानमन्त्री तिनै छन्।
होइन, नेपाली काङ्ग्रेसका मान्छेहरूले भगाउँदैनन् भनेर तपाईँहरूले त त्यो शङ्कै नगर्नुहोस्, किनभने नेपाली काङ्ग्रेसहरूले जसले नेपाली काङ्ग्रेसका मान्छेहरू त यतिसम्म गर्न सक्दार छन् कि तपाईँको नेपाली नागरिकलाई अनागरिक बनाएर विदेश पनि पठाउन र बेच्न सक्दार छन् भने तपाईँले उनीहरूले एउटा अपराधीलाई भगाउन सक्दैनन् भनेर भन्न सकिँदैन। त्यहाँमाथि फेरि तपाईँले सोधिहाल्नुभयो जीबी राईलाई भगाएको उनीहरूले हुनसक्छ भन्ने कुराको शङ्कालाई बल किन पुग्छ भने नि, रामरी खतिवडा लगायतका मान्छेहरूका पार्टनर हुनु नि, त्यो छिपेको छिप्छ भनेर उसलाई ल्याउन चाहेको छैन। रविमाथि चाहिँ त्यो खनाइरहेछन् उनीहरू, रविमाथि त्यो चार्ज लगाइरहेछन्, किनभने नि
त्योभन्दा नजिकका साथी त रविकै हुन् नि होइन जीबी राई?
होइन, रवि त पछि जोडिएका हुन्, तपाईँको बालसखा त उनी हुन् नि त। बालसखा जति प्यारो पछि जोडिएका साथीभाइ हुन्छन् र।
हस्, धन्यवाद।
धन्यवाद।